हामी यहाँ ल्यापटपतिर हेर्छौँ है। अब ल्यापटपतिर हेर्दै गर्दाखेरि चाहिँ यो हाम्रो स्याम्पल पेपर छ। यो पेपर चाहिँ हामीले कहाँबाट लिने हैन, यो कहाँबाट डाउनलोड गर्ने भनेर म एकछिन सिकाउँछु। अब तपाईँले यहाँनिर हेर्नुपर्ने कुरा हुन्छ, यो नर्मल तरिकाले तपाईँले चाहिँ यहाँनिर जानु, गुगलमा जाने, गुगलमा गइसकेपछि किका केउका सिन्सेसो डाउनलोड भनेर लेख्नु हैन। यहाँनिर किका केउका सिन्सेसो लेख्नुभयो भने चाहिँ यहाँनिर होम केको फाइल खुल्छ हैन। यहाँनिर यस्तो होम पेज आउँछ। होम पेज आइसकेपछि यहाँनिर यहाँ जान्छौँ हामी। यसमा गइसकेपछि तपाईँले यो फर्स्टको है, यहाँनिर होम केको पेपर छ है, यहाँनिर तपाईँले डाउनलोड गरिसकेपछि यहाँनिर होम केको भनेर लेखेको छ। अब योबाट तपाईँले यहाँ टच गरेर यो भित्र जानु हो भने चाहिँ हामीले यो फर्स्टकै हुन्छ, फर्स्टको लेखेको छ किका केउका सिन्सेसो भनेर लेखेको छ। हामीले यहाँनिर टच गर्छौँ। टच गर्दाखेरि चाहिँ हाम्रो यस्तो फाइल खुल्छ है। यो अब मासिरो होइन, नानीमा नभएको सेतो फाइल मात्र भएको भएर चाहिँ अब तपाईँले अब यहाँनिर लेखेको हेर्नुहोस् न त भनेर चाहिँ यहाँ पुरा अनुभवको आधारमा चाहिँ भनेको है। यो यहाँनिर छ, यो डेट छ, यो डेट चाहिँ तत्कालै तपाईँले लेख्नु पर्दैन, यहाँनिर यतिकै खाली छोड्ने। यो कति बेला लेख्ने भनेर तपाईँले जब होमकेकोमा लगाएर उकेचुके गर्नुहुन्छ त्यति बेला ल हुन्छ उकेचुके गर्छु भनेर भन्यो भने चाहिँ तान्तोसाले यहाँनिर डेट लेख भनेर भन्छ है। त्यहाँनिर त्यति बेला चाहिँ त्यहाँनिर डेट लेख्ने हो है। अब उहीँ हाम्रो यो फोटाको कुरा थियो, फोटाको कुरा मैले अघि नै भनिसकेँ, 6 महिनाभित्र खिचेको फोटा हुनु पऱ्यो एउटा। अनि एउटा चाहिँ तपाईँले यो सबभन्दा ठुलो साइजको हुनु पऱ्यो है, 5 cm भनेर लेखेको छ ए माथि र यस्तो दुईवटा साइज हुन्छ नि, यता र तल र माथि गरेर 5.5 भनेर भन्छ। यो चाहिँ तपाईँले कम्पनीमा पनि निकाल्न सक्नुहुन्छ अघि नै भने जस्तै होइन, तपाईँले फोटो स्टुडियोमा गए पनि निकाल्न सक्नुहुन्छ है। अब सुरुको भयो। अनि त्यसपछि मोचकमसेको कोक्सेकी छ, कोक्सेकीको ठाउँमा चाहिँ यहाँनिर चाहिँ तपाईँले नेपाली लेख्नुहुन्छ यहाँ है। यहाँनिर यो कोक्सेकी भएको ठाउँमा चाहिँ हामीले नेपाल लेख्यौँ है। अनि त्यसपछि यहाँनिर चाहिँ शिष्यची भनेर लेखेको छ है, कहाँ जन्मेको भनेर चाहिँ यहाँनिर चाहिँ हामीले साना अक्षरमा है, अब जस्तै नेपालको होइन कुन केन हो, पहिला नेपाल लेख्छौँ होइन, लुम्बिनी केन भनेर लेख्छौँ है। त्यसपछि चाहिँ कुन जिल्ला हो है, जिल्लाको नाम प्लस चिकु लेख्नुहुन्छ। जिल्ला जस्तै बुटोल होइन, रूपन्देही जिल्ला भयो भने चाहिँ रूपन्देही भनेर त्यस्तै लेख्नुहुन्छ कि, मलाई त थाहा, दाङ चिकु भनेर लेख्नुहुन्छ है, दाङ हो भनेपछि। आफ्नो आफ्नो जिल्लाको नामको पछाडि पहिला जिल्ला त्यसपछि चिकु लेख्नुहुन्छ है। अनि त्यसपछि तपाईँको नगरपालिकाको कति नम्बर वाडा हो त्यो लेख्नुहुन्छ यसमा। अनि त्यसपछि चाहिँ अनि तलतिर छ यहाँनिर हेर्नुहोस् है, यहाँ यो फर्स्टको चाहिँ नेपालको एड्रेस लेख्नुहुन्छ हामीले काताकानामा, सबै काताकानामा लेख्छौँ। यहाँनिर चाहिँ तपाईँले जापानको एड्रेस लेख्नुहुन्छ, जापान अहिले कहाँ बस्नुभयो त्यो लेख्नुहुन्छ है। अनि त्यसपछि चाहिँ तपाईँको छ यहाँनिर आफ्नो नाम है, नाम पहिलाको अहिले नाम के छ त्यही काताकानामा लेख्नुहुन्छ। यदि यहाँ खान्जीमा भएपछि माथि योमिकाता लेख्ने, अलरेडी काताकानामा भएको भएर चाहिँ केही लेख्नु पर्दैन है। अब यहाँ पुरानो नाम थियो भने पुरानो नाम पनि लेख भनेर भन्छ होइन। अनि त्यसपछि तपाईँको डेट अफ बर्थ चाहिँ अब यहाँ तपाईँले लेख्नुहुन्छ कहिले हो त। अब हेसे भयो, पराई मान्छे हेसे भयो, हेसे हाचिनेन हाचिगाछु मिक्का होइन, हेसे हाचिनेन भनेर लेख्नुहुन्छ। तपाईँको हाम्रो जाइरो कार्डको 1998 जस्तो 1995 96 जस्तो नभएर पहिले यहाँनिर चाहिँ हामीले हेसेमा लेख्छौँ होइन। अनि तपाईँ चाहिँ त्यो तपाईँको फ्यामिलीको कुन चाहिँ छोरा हो, जेठो छोरा जेठी छोरी होइन, कान्छो छोरा कान्छी छोरी होइन, त्यो चाहिँ हामीले अरू अरू डकुमेन्टमा पनि मिलाइसकेको हुनुपर्छ। यहाँनिर चाहिँ त्यही डकुमेन्टको आधारमा लेख्नु। तपाईँले नेपालमा बा आमाले एउटा चिठी लेखिदिनुहुन्छ होइन, चिठी लेख्न भन् भनेर चिठी लेख्ने छ त्यो अहिले आउँछ होइन, चिठी लेख्न भन्नुपर्ने हुन्छ। म राजी खुसी छु, यो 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 म र मेरो बुढाको कोखाबाट जन्मेका यिनी दुई चारजना छोराछोरी हुन् भनेर चाहिँ आमाले एउटा चिठी लेखिदिनुहुन्छ। त्यो चिठीको आधारमा चाहिँ हामीले यहाँनिर लेख्छौँ। त्यो चिठी यदि आमालाई आएन भने चाहिँ आफूले चाहिँ आमालाई नेपालीमा लेखाएर अनि चाहिँ आफूले जापानिजमा ट्रान्सलेट गर्ने। यदि त्यति पनि आएन भने चाहिँ आफूले त्यहाँ आमाले भनेको सुनेर त्यहाँनिर लेख्न पर्ने हुन्छ है। अब केटा र केटीको चेक भइहाल्यो। अनि यहाँनिर चाहिँ आफ्नो जाइरो कार्डको नम्बर, अनि त्यसपछि यहाँनिर छ आफ्नो बाको नाम अनि आमाको नाम, अहिले बाउको नाम र आमाको नाम। अब बाउको नाम र आमाको नाम चाहिँ विवाह दर्ता छ भने विवाह दर्तामा जे लेखेको छ त्यो लेख्नु होला स्पेसल। अनि कुन कुन देश हो, परा अब नेपाली नेपाली भइहाल्यो होइन।
त्यसपछि यहाँनिर अरू लेख्न पर्दैन त्यहाँ, त्यो दुईवटामा चाहिँ यो अरू लेख्न पर्दैन यो यसमा हैन, यो दुईटामा। अनि हामीले यहाँनिर लेख्छौँ यो हेर्नुहोस् है, किकानो कोक्सेकी भनेर लेखेको छ हैन, हन्सेकी भनेर लेखेको छ। यो चाहिँ तपाईँ कहाँनिर बस्नुहुन्छ त्यहाँको बान्ची मादे लेख्ने हो, कहाँनिर राख्न चाहनुहुन्छ हन्सेकी चाहिँ। कसैले चाहिँ अब टोकियोको आकासाका हैन, अब मेन मेन युमे युमे ठाउँ हैन, टोकियो टावरको पछाडि, यो चाहिँ अब आफ्नो एड्रेस नभएर जहाँको ठाउँमा राख्न आफूलाई अब कुनै ठाउँ राखेपछि धनी जस्तो फिल हुन्छ अरे नि, हो त्यस्तो त्यस्तो ठाउँमा राख्दा पनि हुन्छ भनेर भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ। प्रायः मान्छेले चाहिँ आफू जहाँ बस्छ त्यहीँ राखेको हुन्छ कि, लगभग म्याक्सिममले चाहिँ आफू जहाँ बसे त्यहीँको राखेको हुन्छ। त्यो भयो भने चाहिँ तपाईँको फुल एड्रेस चाहिँ यदि तपाईँको यहाँ आफू जहाँ बसे त्यहाँको एड्रेस यहाँनिर तपाईँले लेखेको एड्रेस छ नि, त्यो जहाँ बसे त्यहीँको एड्रेसको जस्तै अब तपाईँको हेर्दाखेरि बान्ची मादे लेख्न पर्ने हुन्छ, त्यो बान्ची मादे लेख्दाखेरि त्यहीँको भयो भने चाहिँ त्यस्तो सिचुमनहरू गर्दैन। यदि तपाईँले त्यहाँको नभएर अरू ठाउँको राख्नु हो भने चाहिँ यहाँनिर चाहिँ मेन सिचुमन चाहिँ सिचुमन उकेर हुन्छ है, किन यो लेखिदिस् भनेर हुन्छ, सेतो नरिउ चाहिँ हुनु पऱ्यो है, तपाईँलाई यसो भन्न सक्ने चाहिँ हुनु पऱ्यो है। अनि त्यसपछि चाहिँ यो पेपर यहाँनिर खाली छ, यहाँनिर केही गर्नु परेन यो। अब यहाँ अनि त्यसपछि यहाँनिर चाहिँ अब तपाईँको देनमा बाङ्गो है। अनि त्यसपछि घरको जेरो सानबाट हाजिमारू बाङ्गो छ भने त्यो छैन भने ओके। अनि यहाँनिर चाहिँ अहिले कहाँ काम गर्नुहुन्छ त्यो कम्पनीको नम्बर। अनि त्यसपछि यहाँनिर चाहिँ आफ्नो नम्बर, यो आफ्नो नम्बरमा चाहिँ जो राइट नम्बर जो तपाईँले चलाउनुहुन्छ, होमकेकोबाट ड्याक्क फोन आउँदाखेरि जो तपाईँले रिसिभ गर्नुहुन्छ त्यो नम्बर राख्नु होला, किनकि होमकेकोबाट दुई दुई फोन आउँछ। न्युकानभन्दा चाहिँ हाम्रो इमिग्रेसनभन्दा अलि फरक छ कि होमकेकोले चाहिँ इमिग्रेसनले चिठी चिठी पठाउँछ, होमकेकोले चिठी पठाउने काम गर्दैन, डुङ डुङ फोन आउँछ, उसले जहाँ बुझ्दैन त्यहीँ फोन आउँछ है। त्यो भएर चाहिँ तपाईँले फोन नम्बर चाहिँ जस्तै अब दुईवटा मोबाइल बोकेको कन्डिसनमा चाहिँ जुन मेन नम्बर हो जुन तपाईँले चलाइराख्नुहुन्छ होइन, त्यो नम्बर चाहिँ राख्नु होला है। योमा चाहिँ त्यस्तो सिचुएसन चाहिँ केही छैन हामीले है। फर्स्टमा यहाँनिरको डेट लेख्नु परेन, फोटो चाहिँ तपाईँले टक्क फोटो खिचेर राख्नुभयो, कम्पनीबाट खिचे पनि भयो, स्टुडियोमा गए पनि भयो। सुरुमा चाहिँ हामीले आफ्नो देशको नाम, सेकेन्डमा चाहिँ आफ्नो एड्रेस, नेपालको एड्रेस काताकानामा, थर्डमा चाहिँ हाम्रो अहिलेको एड्रेस, त्यसपछि आफ्नो नाम काताकानामा भयो होइन। अनि त्यसपछि आफ्नो नाम काताकानामा, अनि आफ्नो नाम काताकानामा भइसकेपछि चाहिँ अनि बा आमाको नाम यहाँनिर आफ्नो नाम काताकानामा भयो। त्यसपछि पुरानो नाम थियो भने त्यो, यदि तपाईँको अहिलेको एड्रेस होइन, एड्रेस त यहाँ भयो होइन, यहाँनिर चाहिँ तपाईँको डेट अफ बर्थ कि डेट अफ बर्थ, अनि बा आमाको कुन छोरा हो तपाईँ त्यो, अनि जाइरो कार्डको नम्बर, अनि बाउको नाम, यहाँनिर आमाको नाम, अनि त्यसपछि अहिलेको हन्सिजी यो चाहिँ हाम्रो बान्ची मादे लेख्छौँ। अनि यहाँनिर लेखेको छ कि कहाँ के हो, यदि तपाईँ जापानिज हुनुभयो भने चाहिँ नाम चाहिँ के राख्नुहुन्छ भनेर छ। यहाँनिर चाहिँ अब तपाईँले जिउमा राख्नु भयो होइन। अब जस्तै अब तपाईँले नेपालको जात सेम गराएर नाम मात्र चेन्ज गर्छु भन्न पनि पाइयो होइन, होइन म नाम र जात दुइटै चेन्ज गर्छु भनेर भन्न पनि पाइयो। अब तपाईँले अघि मैले यहाँ भन्न बिर्सिएर रहेछ है, सरी त्यसको लागि। तपाईँको यहाँ जो तपाईँको पहिलाको नाम छ नि त्यो यहाँनिर सेम नाम भयो भने चाहिँ फेरि सिचुएसन हुँदैन है, तपाईँलाई सजिलो भयो हुन्छ कुताइ गर्न। यदि तपाईँलाई यहाँनिर तपाईँले नाम चाहिँ चेन्ज गर्नु हो भने चाहिँ किन चेन्ज गरेको, तँलाई यो के भयो भनेर चाहिँ रिजन चाहिँ सोध्न सक्छ है। त्यो भएर चाहिँ अब स्पेसल्ली चेन्ज नगरेका मान्छेहरू पनि हामीले धेरै भेट्छौँ। यदि चेन्ज गरेको छ भनेर भन्दाखेरि पछि अघि नै मैले भनिसकेँ, हल्का किमोचीको मन्दाइ पनि आउँछ, या कस्तो नाम आउँछ भन्ने पनि हुन्छ। अब हामी नेपाली भएपछि अब रगत रगतमा नेपाली बोकिसकेपछि एउटा यो त यसो बस्ने एउटा माध्यम मात्र हो होइन। त्यो भएर चाहिँ यहाँनिर अब नाम चेन्ज गर्ने कि सेम नाम युज गर्ने भन्ने चाहिँ अब त्यो हन्निन सिधाइ र आफू सिधाइ पनि हुन्छ। यदि नाम चेन्ज गरेपछि जिजेनी जुम्बी गर्नलाई एउटा कुरा, अर्को चाहिँ तेरो नाम कान्जीमा लेख भन्न पनि सक्छ। त्यो भएर चाहिँ अब आफ्नो नाम त्यो नाम खान्जीमा लेख्न सक्ने र होइन अब नाम चेन्ज गर्छु भनेपछि त्यसको एउटा कारण, यो कारण सोधेपछि म यो उत्तर भन्छु भन्ने चाहिँ एउटा चाहिँ जुम्बी गर्नु होला है। हामीले चाहिँ यो होन्सेकी भनेको जिउसोको बान्ची मादे भयो, अनि नाम चाहिँ के गर्ने भन्ने कुरो भयो। यहाँनिर चाहिँ पर्दैन। अब तपाईँको यो चाहिँ अब त्यति युज हुँदैन है, यो चाहिँ अब तपाईँको बच्चाहरूको लागि युज हुन्छ होला त्यति साह्रै, नत्र चाहिँ हुँदैन। अनि यहाँनिर चाहिँ अब जेरो सानको नम्बर अथवा तपाईँको जेरो योनको अलि ल्यान्डलाइनको नम्बर छ भने लेख्ने, नत्र नलेख्ने। यो चाहिँ कम्पनीको नम्बर, यो भयो तपाईँको आफ्नो नम्बर।
ल यो एउटा हाम्रो यो फर्स्ट पेज भयो, भर्खर स्टार्ट भयो हैन, हाम्रो मोस्को मिसोको फर्स्ट पेज भयो। यो चाहिँ कहाँबाट डाउनलोड गर्ने भने चाहिँ यहाँनिर हामीले यसरी लेख्छौँ, सुरुको यहाँनिर देखिन्छ, यहाँनिर चाहिँ हामीले लेख्छौँ किका केका सिन्सेसो भनेर हामीले लेख्यौँ भने चाहिँ यो होम केको वेबसाइट खुल्छ। यहाँनिरको यो यहाँनिर चाहिँ हाम्रो यो वेबसाइटमा हामीले टक्क हान्यौँ भने चाहिँ यहाँनिर यसरी सर र अब यसरी हामीले मोस्को मिसो यसरी निकाल्न सक्छ। अनि यसलाई हामीले टच गऱ्यौँ भने चाहिँ यसरी ओडमै आउँछ। यसलाई यहाँ टच गरेर हामीले यहाँनिर लेख्न पनि सक्छ है। यो त्यति गाह्रो कुरो होइन, तपाईँले सिक्दै जानुहोस्, स्टेप स्टेप सिक्दै सिक्दै जानु, त्यो स्टेप स्टेप सिक्नु हो भने चाहिँ तपाईँलाई एकदम सजिलो चाहिँ हुन्छ है। ल आजलाई हामी यति गरौँ, नेक्स्ट पार्टलाई नेक्स्ट टाइम आउँछ हाम्रो नेक्स्ट भिडियो, पार्ट पार्ट आउँदै गर्छ, तपाईँ हेर्दै गर्नु होला। Thank you.